यो आदिवासीहरूको भूमि, यहाँका चाहिँ सीमान्तकृतहरूको चाहिँ एउटा आवाजलाई प्रतिनिधित्व गर्दै आज हाम्रो समावेशी राष्ट्र नेपाल र त्यसको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका एकजना अग्रज, हामी उत्पीडित जाति समुदायहरूको चाहिँ एउटा आस्थाका ढुकढुकी, नेपाली क्रान्तिका नायक, उत्पीडितहरूको आवाज, हामी सबै नेपाली जनताहरूको नायक आदरणीय कमरेड प्रचण्डले यो हाम्रो भूमिमा सम्बोधन गर्दै हुनुहुन्छ। आदरणीय कमरेड अध्यक्ष कमरेड प्रचण्डलाई आफ्नो सम्बोधन राखिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालक कमरेडलाई। यो हाम्रो हुलाकी मार्ग केन्द्रित जागरण अभियान कार्यक्रमको उद्घाटन समारोहका अध्यक्ष कमरेड, हामी सँगै पदाधिकारी टिममा आउनुभएका हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ लगायत सबै पदाधिकारी कमरेडहरू, केन्द्रीय समिति र विभिन्न तहका सहयोद्धा कमरेडहरू र यो सभामा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, महान शहीदहरूका आदरणीय परिवारजन, बेपत्ता योद्धाका आदरणीय परिवारजनहरू र उपस्थित सबै पत्रकार, सुरक्षाकर्मी, प्रशासक लगायत सम्पूर्ण महानुभावहरू, हामी अहिले यो अभियान खालि नेताहरूले भाषण गर्ने अभियानको रूपमा मात्रै नहोस्, यो जनतासँग संवाद गर्ने एउटा मौलिक प्रकारको एउटा नयाँ अभियान होस् भनेर हामीले चाहेका थियौं। र हामीले हिजो बेलुकादेखि आजसम्म 2 बजेसम्म यो कार्यक्रममा सहभागी हुन आउँदासम्म हामीले धेरै कार्यक्रम सञ्चालन पनि गर्यौं। तपाईहरुलाई थाहा छ हाम्रो उद्देश्य, हामी जुन जिल्लामा जान्छौं त्यस क्षेत्रका जनतासँग संवाद गर्ने, प्रत्यक्ष संवाद गर्ने थियो। बिहान झन्डै 1-1.5 घण्टाको समय हामीले जनताको टोल टोलमा, घर घरमा पुगेर पनि जनताका के पीडा छन्, के सन्देश, के सुझाव छन् भन्ने कुरा संकलन गर्ने कोसिस गर्यौं र यो अभियानलाई जनसंवादको एउटा विशिष्ट अभियानको स्वरूप दिने कोसिस गर्यौं। हामीले आज बिहानै यस क्षेत्रका केही ऐतिहासिक र पौराणिक महत्वका स्थलहरूको अवलोकन गर्यौं र त्यसो गरेर हामीले यो क्षेत्रमा रहेका केही विशिष्ट ऐतिहासिक पौराणिक स्थलहरूको संरक्षण गर्ने आवश्यकता, ती क्षेत्र र स्थलहरूलाई पर्यटकीय प्रवर्धन र आर्थिक समृद्धिको आधार बनाउने सम्भावनाबारे यहाँका बुद्धिजीवीहरूसँग संवाद पनि गर्यौं। र मैले किचक वध भनेर प्रसिद्ध त्यो ठाउँको ऐतिहासिक यहाँका राजवंशी समुदाय मैले र मेरो टिमले केही राम्रोसँग बुझ्ने अवसर पनि प्राप्त गर्यो र मैले फेरि देशभरिको जनतालाई अपिल को विकास गर्ने र यस क्षेत्रका जनताको अझ खास गरिकन राजवंशी समुदायको सम्वर्धन प्रवर्धनको निम्ति सदुपयोग गर्ने अपिल पनि गरे। आजै बिहान हामी अहिले पनि यो पालिकामा र यो पालिकाको पनि सबभन्दा होचो ठाउँ, यो पालिका आफै नेपालको सबभन्दा होचो ठाउँ, त्यसमा पनि अझ होचो ठाउँ भनेर परिचित स्थलमा पनि हामी पुग्यौं। त्यहाँ नेपालको राष्ट्रिय झण्डाको झण्डोत्तोलन गर्यौं र त्यहाँबाट पनि मैले आम नेपाली जनतालाई अपिल गरेँ, यो ठाउँ ऐतिहासिक महत्वको ठाउँ छ, यसको विकास, संरक्षण र सम्वर्धनमा अगाडि आउन राज्यलाई पनि जनतालाई पनि अपिल गरेँ र मैले आफ्नो पार्टीको तर्फबाट एउटा प्रतिबद्धता पनि व्यक्त गरेँ। यहाँ पर्यटनको विकासको निम्ति निकै ठुलो सम्भावना छ भनेर। त्यसै गरी त्यो कार्यक्रम सकिसकेपछि हामी फेरि यहाँका बुद्धिजीवीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग अन्तर संवाद कार्यक्रम गर्यौं र त्यो संवाद कार्यक्रम मार्फत यहाँका जनताका के मूलभूत समस्या छन् भन्ने कुरा, बुझ्ने कोसिस गर्यौं र खास गरी राजवंशी समुदायले विभिन्न रूपमा आफ्ना मागपत्र र ज्ञापन पत्र प्रस्तुत गर्नुभयो। त्यसकारण त्यहाँ जति ज्ञापन पत्रहरू त्यहाँ प्रस्तुत भए र जे मागहरू प्रस्तुत भए त्यसलाई पनि हामीले चाहिँ सम्बोधन गर्ने अधिकतम प्रयास गरिनेछ भनेर हामीले प्रतिबद्धता पनि व्यक्त गर्यौं। आदरणीय जनसमुदाय, मैले यसो भन्दै गर्दा र हिजो बेलुकादेखि अघिसम्म खाना खाने बेलासम्म पनि हामीले शहीद परिवारहरूसँग, बेपत्ता योद्धाका परिवारहरूसँग, शहीद परिवारकै घरमा गएर खाना खायौं, जनताकै घरमा बस्यौं र हामीले यो अभियानलाई एउटा औपचारिक निरस अभियान होइन, जनतासँग सजीव सम्बन्ध बनाउने नयाँ अभियानको स्वरूप दिने कोसिस गर्यौं। मलाई खुसी छ, यहाँसम्म आउँदा हामी मूलभूत रूपमा त्यसमा सफल भएका छौं। र यहाँ अहिले जे जति कुराहरू चाहिँ हामीले महसुस गरेका छौं, म तपाईहरुको अगाडि अहिले समयको दबाव छ, लामो भाषण गर्न सम्भव छैन, म संक्षिप्तमा केही कुरा राख्नेछु। र मैले यो उद्घाटन समारोहमा हामी पदाधिकारीको सिँगै टिम आएको हुनाले 5 मिनट सबैले जनताको अगाडि, त्यो होइन अर्को थियो जस्तो लाग्छ त्यहाँ, यहीँ रहेछ, भयो भयो भेटियो भेटियो सर। त्यसकारण सबै पदाधिकारी कमरेडहरू जनताको अगाडि उभिएर आफ्नो प्रतिबद्धता या आफ्नो अपिल गर्दा त्यो राम्रो सन्देश जान्छ भनेर मैले सबै पदाधिकारी कमरेडहरूलाई अनुरोध गरेँ। सबै बोलौँ, सबै ठाउँमा सबै बोल्न त सम्भव हुँदैन, तर यो अभियानको शुभारम्भको दिन भएको हुनाले, त्यसको उद्घाटनको अवसर भएको हुनाले सबैले राख्दा जनतालाई पनि हाम्रो पार्टीको अहिलेको स्थिति के हो भन्ने कुरा बुझ्न सजिलो पनि हुन्छ, हाम्रो प्रतिबद्धता कति गम्भीर र जिम्मेवारपूर्ण हो भन्ने कुरा बुझ्न पनि सजिलो हुन्छ भनेर मैले कमरेडहरूलाई अपिल गरेँ र त्यही अनुसार सबैले बोल्दै आउनु भयो र मलाई लाग्छ तपाईहरूलाई धेरै कुरा नेताहरूको बारेमा सुनिरहेका थुप्रै क्वेश्चनहरू थिए होला, त्यसको पनि उत्तरित भयो भन्ने मलाई लाग्छ, त्यो खुसीको कुरा हो। तर अन्तिममा कमरेड वरिष्ठ उपाध्यक्ष कमरेडले बोल्दै गर्दा यहाँ अलिकति असहज जस्तो हुन गयो। उद्घोषक कमरेड, मेरो त ध्यान तपाईहरूतिर थियो, म जनतातिर हेरिराखेका थिएँ। मैले उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष कमरेडले बोल्दै गर्दा तपाईहरू बडो ध्यानपूर्वक सुनेको मैले महसुस गर्दै थिएँ। अग्निजी यहाँ आइपुग्नु भएछ, त्यसले उहाँलाई अलिकति के हो भन्ने पर्न गयो। यसमा अग्निजीले अलिकति आत्मसमीक्षा गरेर मेरो गल्ती भए म क्षमा चाहन्छु भनिसकेको हुनाले यसको हामी मूल्याङ्कन समीक्षा त गरौँला, तर यो फेरि ठुलो कुरा होइन, हामी समीक्षा गर्छौं र यसमा काहीँ त्रुटि त्यस्तो छ भने त्यसलाई रियलाइज गर्छौं। म यति चाहिँ फेरि भन्न चाहन्छु। र कमरेड वरिष्ठ उपाध्यक्षले बडो गम्भीर ढंगले सैद्धान्तिक रूपले विषय राख्न बल गर्दै हुनुहुन्थ्यो, उहाँले नरोक्दा हुन्थ्यो भन्ने लागेको थियो मलाई, तर पनि रोकिसकेपछि त त्यो सिद्धि नै हाल्यो। कमरेडहरू र आदरणीय जनसमुदाय, अब मैले के मात्रै भनेर छिटै तपाईहरुसँग बिदा हुनुपर्ने छ भने हामीले यो अभियान हुलाकी मार्ग केन्द्रित भन्यौं र हामीले यो अभियान झापाबाट सुरु गर्ने भन्यौं। झापाको पनि सबभन्दा होचो ठाउँबाट कचन कबलबाट सुरु गर्ने भन्यौं।
यसको विशेष अर्थ र विशेष महत्व छ भनेर म यहाँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले हुलाकी मार्ग भन्दा यो देशको आदिवासी जनजाति, मुख्यतः कोच समुदाय यहाँ आउँदा, पूर्वमा आउँदा उहाँहरूसँग हाम्रो सम्बन्धलाई सुदृढ गर्ने आवश्यकता हामीले महसुस गरेको हो। दोस्रो, सीमा क्षेत्रमा रहेका उत्पीडित वर्ग समुदायसँग, अझ मधेसी यहाँबाट उता गइसकेपछि मधेसी जनसमुदायसँग हामीले हाम्रो सम्बन्धलाई अझ सुदृढ गर्ने आवश्यकता छ। यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको निम्ति, संविधानलाई अझ परिमार्जन गर्नको निम्ति हामीले त्यहाँ सम्बन्ध सुदृढ गर्नुपर्छ भन्ने हामीले सोचेको हो। र त्यसै गरी कञ्चनपुरसँग पुग्दा अन्य समुदायका साथै थारू समुदाय, मुस्लिम समुदाय लगायत सबै उत्पीडित वर्ग समुदायसँगको हाम्रो सम्बन्धलाई सुदृढ गर्ने आवश्यकताद्वारा प्रेरित भएर नै हामीले यो अभियान दक्षिणबाट सुरु गर्यौं, झापाबाट सुरु गर्यौं र एउटा सन्देश देशलाई दिन खोजेका हौं। हामीले यो अभियान फेरि मध्य पहाडी लोकमार्ग हुँदै पहाड र हिमालको जनतालाई पनि सहभागी गरेर फेरि पश्चिमबाट पूर्वसम्म आउनुको हाम्रो तात्पर्य नयाँ राष्ट्रिय एकता सुदृढ गर्ने हाम्रो चाहना, हाम्रो आवश्यकता, देशको आवश्यकताप्रतिको हाम्रो बुझाइलाई एउटा सन्देशको रूपमा हामीले लिन खोजेको हो। आदरणीय जनसमुदाय, म तपाईहरूसँग विशेष रूपले अपील गर्न चाहन्छु, यो देशमा परिवर्तन, युगीन परिवर्तन, युगान्तकारी परिवर्तन सजिलै सम्भव भएको होइन। तपाई हाम्रा हजारौं वीर छोराछोरीहरूले रगतको मूल्य तिरेर मात्रै यो देश संघीय लोकतान्त्रिक गणतन्त्र बन्न सकेको हो। र यो संघीय लोकतान्त्रिक गणतन्त्र प्रतिक्रियावादी दलालहरूले तपाई हामी जनतालाई माया गरेर हामीलाई दिएको परिवर्तन होइन। तपाई हामीले रगत बगाएर त्याग, तपस्या, वीरता र बलिदानका धेरै कृतिमानहरू नेपालको इतिहासमा कहिल्यै नमेटिने गरी तयार पारिएका ती कृतिमानहरूको बलमा मात्रै यो परिवर्तन सम्भव भएको हो। अहिले यो परिवर्तनमाथि प्रश्न उठाउन खोजिएको छ पटक पटक। अहिलेको संविधानमा एक थरी मान्छेहरूले त्यसको प्रस्तावनादेखि अन्तसम्म माओवादीको छाप देख्छन्। त्यसकारण ती मान्छेहरू यो संविधान च्यात्न पाए महिलालाई विशेष अधिकार दिन पर्दैन थियो, महिलाको समावेशी समानुपातिक प्रतिनिधित्व गर्न पर्दैन थियो, त्यो आफैले लिन पाइन्थ्यो, या आदिवासी जनजातिहरूलाई दिइएको अधिकार पनि खोज्न पाइन्थ्यो भन्ठान्छन् र पटक पटक संविधानलाई झम्टिने गरेका छन्। तपाई हामीले विगतमा संविधान मिचेर दुई पटक सदन विघटन गरिएको परिघटना हामीले देखेका छौँ र त्यसका विरुद्ध हामीले देशभरिको जनतालाई अपील गर्यौं र काठमाडौँमा एकै महिनामा लाखौं जनतालाई सडकमा ल्याएपछि नै सदन विघटन गर्ने र संविधान च्यात्ने त्यो दुस्साहस असफल भएको थियो। तपाई हामीलाई थाहा छ। अहिले पनि जे भएको छ आदरणीय जनसमुदाय, व्याख्या गर्ने समय छैन। अहिले पनि जे भएको छ संविधान मिच्ने काम नै भएको छ। मैले धेरैचोटि भनेको छु, तपाईहरुले सुन्नु भएकै होला। अहिलेको गठबन्धन सरकार असंवैधानिक छ, संविधान अनुसार बनेको सरकार होइन। संविधान अनुसार सदनमा भएको सरकार र त्यसको प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेपछि स्वत नै सबभन्दा ठूलो दलको नेतृत्वमा सरकार बन्नै पर्ने व्यवस्था छ संविधानमा। तर यो सरकार संविधानको त्यो व्यवस्था बनेको सरकार हो, त्यसकारण यो असंवैधानिक सरकार हो। दोस्रो, तपाई हामीलाई यो पनि थाहा छ, यो सरकार अलोकतान्त्रिक सरकार हो। यो निरङ्कुश सोच र प्रवृत्ति भएको तानाशाही प्रवृत्तिको सरकार हो। किनकि लोकतन्त्रमा दुनियाँमा कहीँ पनि अपवाद र ठूलो विपदाको बेलामा बाहेक सदनको पहिलो र दोस्रो दल मिल्दै मिल्दैनन् संसारमा कहीँ पनि, कहीँ पनि। तपाईँ यहाँ थुप्रै बुद्धिजीवी साथीहरू पनि हुनुहोला, तपाईहरुले अध्ययन गर्नुभएको होला, त्यस्तो हुँदैन। मैले नजिकको उदाहरण दिने गर्छु हिन्दुस्तानको। त्यहाँ बेला बेलामा सङ्कटहरू विगतमा पनि हामीले पनि देख्ने गरेका छौँ, तर जतिसुकै सङ्कट भए पनि काङ्ग्रेस आई र बीजेपी मिलेर सरकार बनाउने कुरासम्म गरेको हामी कहिल्यै सुन्दैनौँ, या अमेरिकामा या युरोपमा कहीँ पनि। तर यहाँ त्यस्तो भयो। त्यसकारण यो लोकतन्त्र विरोधी सरकार हो, यो प्रमाणित छ। दोस्रो, तेस्रो मैले भन्ने गरेको छु, यो अप्राकृतिक सरकार हो। यो प्राकृतिक भनेको स्वाभाविक रूपले बनेको सरकार होइन, अस्वाभाविक सरकार हो। यो पार्टीका नेताहरू आपसमा बसेर छलफल गरेर बनेको सरकार पनि होइन। यो देशका ठुल्ठुला पुँजीपतिहरू, बिचौलियाहरू, दलालहरूले आफ्नो घरमा बोलाएर नेताहरूलाई, हामीलाई त सिद्ध्याउने भए माओवादीले भ्रष्टाचारका नाममा भ्रष्टाचार विरोधी अभियान भनेर हामी सबैलाई ठिक लगाउने भए भन्ने चिन्ता व्यक्त गरेपछि र यी ठुला नेताहरूलाई थाहा छैन मलाई कति नजराना टक्र्याए, पुँजीपतिहरूको घुस खाएर बनेको सरकार हो यो। त्यसकारण यो अप्राकृतिक सरकार पनि हो। मैले यो कुनै तर्कको रूपमा मात्र, यो तथ्य हो। अर्को र तपाईँ हामी सबैले सजिलै बुझेको कुरा के हो त भने, मेरो नेतृत्वको सरकारले भ्रष्टाचारका विरुद्ध अभियान चलाइराखेकै थियो, अगाडि बढाइ नै राखेको थियो सुशासनका पक्षमा। तपाईहरुलाई थाहा छ, सामाजिक न्यायका पक्षमा, सामाजिक विभेदका विरुद्ध, चाहे नागरिकताको समस्या होस् या मिटर ब्याज पीडित किसानहरूको समस्या होस् या सामाजिक सुरक्षा कोषमा आबद्ध गरेर लाखौं नेपालीहरूलाई, मैले त 7-8 लाख भए होलान् भन्ठान्थे, अस्ति हामीले 123 पालिकाको भेला गर्दा त्यहाँ सामाजिक सुरक्षा कोषमा काम गर्ने एकजना डाइरेक्टरले भन्नुभयो 15 लाख पुगेछन्। मैले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरे यता 15 लाख विदेशमा भएका हाम्रा नेपाली युवाहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भए र यसरी सामाजिक विभेदको अन्त्य गर्ने, सामाजिक न्याय कायम गर्ने कुरामा हामी धेरै अगाडि बढ्दै थियौँ। तपाईहरुलाई यो पनि थाहा छ, मैले त्यति बेला म र वरिष्ठ उपाध्यक्ष प्रधानमन्त्री र उपप्रधानमन्त्री भएर काम गर्दै गर्दा हामीले अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय रूपमा पनि एउटा नयाँ सन्तुलन र नयाँ रेकर्ड आर्थिक सङ्कटबाट समाधान गर्न पनि बनाउँदै थियौँ। जब भ्रष्टाचार विरोधी अभियान अगाडि बढ्दै गयो र केही फरार अभियुक्तहरू गिरफ्तार भए, त्यसपछि रातारात सरकार परिवर्तनका नाटकहरू गरियो। त्यसकारण मैले यसलाई अप्राकृतिक सरकार पनि भन्ने गरेको छु। तर यति भन्दा भन्दै पनि हामी फेरि अहिले नै सरकार फेरिहाल्ने, सरकार फेर्नको लागि कसरत गर्ने पक्षमा छैनौँ। हामीले पटक पटक भनेका छौँ, हामी जनताका बीचमा हामीलाई जानु छ। विगतमा कहिले काङ्ग्रेससँग कहिले एमालेसँग सहकार्य गर्दा हामी कहीँ न कहीँ आफ्नो मुद्दाबाट, आफ्नो वर्गसँगको सम्बन्धबाट, आफ्ना जनतासँगको सम्बन्धबाट, आफ्ना शहीद परिवार र बेपत्ता योद्धा परिवारसँगको सम्बन्ध र सहकार्यबाट केही न केही विमुख हामी हुन पुग्यौँ। जानेर पुग्यौँ, नजानेर पुग्यौँ, तर पुग्यौँ। त्यसकारण हामीले एउटा संकल्प गर्यौँ, अब हामी त्यसो गर्ने छैनौँ। हामी जनतासँग नै सम्बन्ध बनाएर, मैले सदनबाट भनेको तपाईहरुले सुन्नुभयो होला, सदनबाट भनेको थिएँ कि प्रतिक्रियावादी र दलालहरूको सहयोगमा तिमीहरूले हाम्रो सरकारलाई त बाहिर पठायौ, तर हामी फेरि एकचोटि जनतासँग गएर घनिष्ठ सम्बन्ध बनाएर जनताको तागतको बलमा तिमी भ्रष्टहरूको सरकारलाई तह लगाएर मात्रै छोड्नेछु भनेर मैले संकल्प गरेको थिएँ र त्यही संकल्प अनुसार हामी यो अभियानमा तपाईहरूको अगाडि छौँ। मलाई विश्वास छ हामी अगाडि बढ्दै जाँदा जनतासँग हामीले आत्मसमीक्षा गरेर, आत्मआलोचना गरेर भूल स्वीकार गर्दै जनताले पक्कै पनि साथ दिनेछन् भन्ने हाम्रो विश्वास छ। यो कुरा हामी अब आफ्नै खुट्टामा उभिएर चुनाव लड्छौँ, माओवादी आफ्नै खुट्टामा उभिन सक्दैन भन्ने एउटा हल्ला, एउटा दुष्प्रचार गरिएको थियो र हाम्रो पार्टीले भन्यो हामीले सहकार्य गरेर हामी त ठुलो भएनौँ, काङ्ग्रेससँग सहकार्य गरेर पनि माओवादी पार्टी ठुलो त भएन, एमालेसँग सहकार्य गरेर पनि माओवादी केन्द्र ठुलो त भएन, बरु हामीले जोसँग सहकार्य गर्यौं त्यही पार्टी ठुलो भयो। कहिले काङ्ग्रेस ठुलो भयो, कहिले एमाले ठुलो भयो। हामी जति बेला तिनीहरूसँग सहकार्यमा थिएनौँ हामी सबभन्दा ठुलो थियौँ यो देशको। त्यसकारण यो पटक हामीले संकल्प गर्यौं हामी आफ्नै खुट्टामा उभिएर आफ्नै जनताको तागतको बलमा चुनाव लड्छौँ। तपाईहरुले देख्नुभयो उपचुनावमा अघि कमरेड हरिबोल गजुरेलले यहाँ प्रस्तुत गरि नै सक्नुभयो। हामी अहिले सर्वत्र हेर्दा हामी एक नम्बर पार्टी बन्यौं उपचुनावमा। अझ यो प्रदेशमा त हामी परिणाममा पनि मत संख्यामा पनि एक नम्बर पार्टी बन्यौं। त्यसकारण मैले कंग्रेस र एमालेको नेताहरूलाई भन्ने गरेको छु, तपाईहरू मिलिराख्नुहोस्। तपाईहरू मिलेको मिलै गर्नुभयो भने माओवादी बढेको बढै गर्छ, किनभने माओवादी जनतासँग जान्छ। म जति ठाउँमा पुगेको छु साथीहरूले मलाई सुझाव दिने गर्नु भएको छ, अध्यक्षजी कुनै हालतमा यो बिचमा सरकारमा नजानु होला है, सरकारमा नजानु होला, सबैतिर मलाई सुझाव त्यही नै छ। हामी पनि अहिले सरकारतिर होइन, हाम्रो ध्यान अब जनतातिरै छ, आफ्नो वर्ग र समुदायसँगको सम्बन्धमा नै छ। मैले केही दिन पहिले यही जिल्लाको गौरीगञ्जमा एउटा पालिकाको सम्मेलन र पार्टी प्रवेश कार्यक्रममा पनि म सहभागी भएको थिएँ। त्यति बेला पनि राजवंशी समुदायका साथीहरूको घरमा बस्ने, संवाद अन्तर्क्रिया गर्ने र केही महत्त्वपूर्ण राजवंशी नेताहरू अन्य पार्टीबाट पार्टीमा प्रवेश पनि गर्नुभएको थियो। आज फेरि यो अभियान अन्तर्गत आउँदा एकजना शहीद परिवारको घरमा सुनिल राजवंशी, शहीद सुनिल राजवंशीको घरमा खाना पनि खायौँ हामीले र राजवंशी संस्कारलाई पनि अझ नजिकबाट बुझ्ने अवसर पनि हामीलाई प्राप्त भयो। त्यसकारण आदरणीय जनसमुदाय, हामी अब संविधानलाई अझ सुदृढ गर्न, जनताले पाएका अधिकारलाई अझ परिमार्जन गर्न, हाम्रो वर्ग र मुद्दासँगको सम्बन्धलाई अझ प्रगाढ बनाउन हामीले संकल्पका साथ तपाईहरूको अगाडि आएका छौँ। आज मलाई विशेष रूपले खुसी र गर्व पनि महसुस भएको छ। हाम्रो राजवंशी समुदायका एकजना स्थापित नेता कमरेड पूर्ण सिंह राजवंशी यति सक्रिय, यति उज्यालो अनुहार मैले उहाँको सितिमिति देख्न पाउँदैनथे। उहाँ अहिले निकै उत्साहित, निकै उज्यालो र निकै सक्रिय हुनुभएको रहेछ। मैले उहाँको सक्रियतामा सिँगै राजवंशी समुदायको भावना प्रतिबिम्बित भएको देखेको छु र मलाई विश्वास छ हामीले कोचिला प्रदेश भनेका थियौं, कोच प्रदेश भनेका थियौं, स्वायत्त क्षेत्रको कुरा गरेका थियौं, संरक्षित क्षेत्रको कुरा गरेका थियौं। यो मुद्दालाई हामीले फेरि विभिन्न उत्पीडित वर्ग, जाति, क्षेत्र, मोर्चाका मुद्दाहरूलाई फेरि सदनबाट, सरकारबाट र सडकका तीनटै मोर्चाबाट हामी उठाउँदैछौँ। मलाई विश्वास छ हामी फेरि एउटा नयाँ एकता कायम गरेर, मजबुत एकता कायम गरेर यो देशका दलाल, बिचौलिया र भ्रष्टहरूलाई यो देशबाट साँच्चै नै उनीहरूलाई परास्त गर्ने र जनताको राज्य कायम गर्ने ठाउँमा हामी नेपाललाई पुर्याउन सक्छौँ भन्ने विश्वास म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, मैले अब करिब टुङ्ग्याउन लागेको छु। यस प्रदेशमा आउँदै गर्दा र यस पालिका र यस वरिपरि भद्रपुर र कचन कबल वरिपरिका समस्याको बारेमा यहाँका केही बुद्धिजीवी साथीहरूसँगको संवादबाट उहाँहरूले जे भन्नुभएको छ त्यो बारे केही कुरा राखेर म तपाईँहरूबाट बिदा हुन चाहन्छु।
मैले दोस्रो चोटि प्रधानमन्त्रीको रूपमा झापा जिल्लामा आएर धानको सुपर जोन बनाउने घोषणा गरेको थिएँ र ट्र्याक्टर चलाएर धान रोपेको पनि थिएँ मैले। तर त्यो अहिले रोकिएको छ धानको सुपर जोन। त्यो सुपर जोनलाई पुनर्स्थापना गर्नको लागि हाम्रो पार्टीले पुरै पहल गर्नेछ, यो विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। जंगली हात्ती नियन्त्रणको समस्या पनि यस क्षेत्रको एउटा महत्त्वपूर्ण समस्या भएको छ। त्यसकारण जंगली हात्ती नियन्त्रणको विषयलाई सदनभित्र राजनीतिक दलहरूसँग सरकारसँग पनि सहकार्य गरेर त्यसको नियन्त्रणको उपायको निम्ति हाम्रो पार्टीले पहल गर्नेछ, यो विश्वास पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। साना चिया किसानहरूको लागि डिमान्ड चार्ज हटाउनु पर्यो, त्यसले साना चिया किसानहरूलाई निकै ठुलो मर्का परेको छ भन्ने यहाँका किसानहरूको भनाइ मलाई जानकारीमा आएको छ। त्यसकारण साना चिया किसानहरूको लागि डिमान्ड चार्ज हटाउनको लागि पनि मैले सक्दो पहल गर्ने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। चिया बगान र चिया कारखानाहरूमा श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा लागू गर्ने कुरामा यो सरकारले जो व्यवस्था गरेको छ त्यसलाई मैले सदनमा जबरजस्त यो विषयलाई उठाएर सरकारको ध्यानाकर्षण गर्ने र आफ्नो ठाउँबाट त्यसको निम्ति पहल गर्ने विश्वास दिलाउन चाहन्छु। चिया मजदुरहरूलाई राशन कार्डको व्यवस्था गर्ने कुरा धेरै पहिलेदेखि उठेको कुरा हो। त्यसकारण हाम्रो पार्टीको ध्यान जाने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। केचनाको छोटी भन्सार स्थापना गर्ने आवश्यकता मलाई लाग्छ तपाईहरु सबैले महसुस गर्नु भएको छ। त्यो छोटी भन्सार कायम गर्नका लागि पनि हाम्रो पार्टीको तर्फबाट पहल हुने विश्वास दिलाउँदछु। त्यसै गरी यो ठाडो खोला नियन्त्रण तथा मोटरेबल पुल निर्माण गर्ने यो बिरिङ खोला भनेर भनिएको छ, तपाईहरुले मलाई ध्यान आकर्षण गराउनु भएको छ। यसको स्थिति के छ, स्ट्याटस, त्यो बुझेर त्यसको निम्ति पनि पहल बढाइनेछ। शहीद सुनिल मार्ग र शहीद प्रतिष्ठान निर्माणको अधुरो काम पूरा गर्ने बारेमा बिहानैदेखि पनि यहाँका शहीद परिवारहरूले मलाई ध्यान आकर्षण गराउनु भएको छ र हाम्रो पार्टी र पार्टीका नेताहरूको ध्यान आकर्षण भएको छ। हामीले यो क्षेत्रमा पनि खास गरी शहीद सुनिल मार्ग र अनि पुरा गर्न पनि हाम्रो ठाउँबाट सक्दो सहयोग गर्ने विश्वास दिलाउन चाहन्छु। त्यसको साथै यहाँको सुकुम्बासी समस्या समाधान गर्न र यहाँको खानेपानीको समस्या, सिँचाइको समस्यासँग सम्बन्धित विषयमा पनि किसानहरूले मलाई कुरा राख्नु भएको छ, त्यसमा पनि हाम्रो ध्यान गएको छ, जानेछ भन्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। फेरि एकचोटि हामी एउटा नयाँ संकल्प सहित एउटा नयाँ राष्ट्रिय एकता कायम गर्ने, जनतासँग नयाँ एकता कायम गरेर जनताको तागतको बलमा हाम्रो पहिचानको मुद्दालाई माथि उठाउने संकल्प सहित हामी आएका छौँ। मलाई विश्वास छ झापाले, तपाई यस पालिकाका जनताले, भद्रपुर वरिपरिका जनताले यो मर्मलाई बुझेर साथ सहयोग दिनुहुनेछ भन्ने।
मुखबाट केही समस्याहरू सुन्नुभयो, सुनिदिने काम गर्नुभयो। अझै पनि यो ठाउँमा हाम्रो केन्द्रीय हेडक्वार्टरले निर्णय गरिदियोस् अनि हाम्रो पार्टी यो गणतन्त्र, संहिता, धर्मनिरपेक्षताको लागि, पहिचानको लागि यो क्षेत्रले यति रगतको कोटा चुक्ता गर्नुपर्छ, निर्धारण कोटा निर्धारण गर्दै हामी तयार छौँ त्यसको निम्ति। तर अधिकार चाहियो। यो अधिकार जो चाहिँदैन त्यो मान्छेलाई हाम्रो साथ चाहिएको छैन, त्यो हामीले साथ दिने पनि छैन। र म धेरै लामो भाषण गर्ने जस्तो भयो। म तपाईँलाई फेरि निवेदन गर्छु, अन्तिमसम्म तपाईँहरूको हाम्रो पदाधिकारी टिम साथीहरू आउनुभएको छ, हुन त उहाँहरूसँग एकदम प्रोग्राम पनि निकै टाइट प्रोग्राम भएको हुनाले कति समयमा यहाँ हुन्छ। त्यसपछि हाम्रो बारबासीको एउटा कार्यक्रम छ, त्यसपछि झापा गाउँपालिकाको कार्यक्रम छ, दिनभरि कार्यक्रम भएको हुनाले त्यहाँ पनि यसरी जनता उपस्थित भइसकेका छन्। त्यसो हुनाले म यति भन्न चाहन्छु, हाम्रो यो अभियान हुलाकी सडक अन्तर्गत जो तराई मधेस जनतासँग माओवादी जो उद्घाटनमा सहभागी हुनुहुने सम्पूर्ण हाम्रो अध्यक्ष, सुप्रिमो कमान्डर र पदाधिकारी, सम्पूर्ण पार्टी कमिटीका सम्पूर्ण टिमलाई म विशेष विशेष धन्यवाद, हार्दिक बधाई दिँदै शुभकामना व्यक्त गर्दै अन्तिममा स्वागतम स्वागतम भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, अभिवादन, लाल सलाम।
धन्यवाद कमरेड पूर्ण सिंह। उहाँले आफ्नो विषयवस्तु राखिसक्नु भएको छ। मैले अघि पनि उद्घोष गरिसकेको थिएँ, अमर राजवंशीको नेतृत्व भएको कोच समुदायको यो नृत्यलाई प्रस्तुत गरिदिनेको निमित्त तपाईँहरू तयारी अवस्था हुनुहुन्छ भने स्टेजमा म तपाईँहरूलाई निमन्त्रणा गर्छु। तयारी अवस्था हुनुहुन्न भने तयारीमा तयारी छ, तपाईँहरू स्टेजमा आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। अमर राजवंशीको नेतृत्व भएको नृत्य टोली, कोच समुदायको नृत्य टोली आफ्नो नृत्य प्रस्तुतको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथि आसन ग्रहण गरिदिनको निमित्त अध्यक्ष कमरेड प्रचण्डको सचिवालयमा रहनुहुने गोविन्द आचार्यलाई हार्दिक अनुरोध गर्दछु। म यसै गरी संक्षिप्त छोटो मन्तव्य राखिदिनको निमित्त, यो अभियानको शुभकामना मन्तव्य राखिदिनको निमित्त म कमरेड धर्मशिलालाई हार्दिक अनुरोध गर्दछु। कमरेड धर्मशिला चापागाई। कमरेड धर्मशिला चापागाईलाई म अनुरोध गर्दै, कार्यक्रम हामी अत्यन्तै चापमा छौँ। आज मात्रै तीनटा कार्यक्रम छ। यहाँबाट बाह्रदशीको राजगढमा, झापाको कामाटोलीमा हुँदै हामी भर्खर यतिखेर छौँ। त्यसको डिस्टेन्स यहाँबाट पुग्ने हामीलाई 1.5 घन्टा यात्रा लाग्छ हामीलाई राजगढ पुग्न। त्यसो हुँदाखेरि समयको अत्यन्तै पाबन्दी छ। कामरेड यहाँ उपस्थित हुनुहुन्छ भने उपस्थित भइदिनको निमित्त र आफ्नो मन्तव्य राखिदिनको निम्ति आग्रह गर्दै, यसै गरी म आदरणीय यहाँ उपस्थित हुनुभएका कामरेडहरूलाई, हाम्रो यहाँका स्थानीय पार्टी नेताहरूलाई, जो जो हामीले चाहिँ ज्ञापन पत्रहरू अध्यक्ष कमरेडको उपस्थितिमा ज्ञापन पत्र हस्तान्तरण गर्ने तयारी गरेको थियौँ। म स्टेजको दाहिनेपट्टि कमरेड यो क्षेत्रको इन्चार्ज कमरेड हिक्मत हुनुहुन्छ। कमरेड हिक्मत र भूपाल सापकोटासँग सम्पर्कमा रहिदिनको निमित्त म अनुरोध गर्दै, म यो अभियानमा उपस्थित भएर आफ्नो गौरवपूर्ण उपस्थित जनाउँदै अभियानमा सहभागी हुनुहुने हाम्रो पार्टीका उपमहासचिव कमरेड शक्तिबहादुर बस्नेतलाई आफ्नो मन्तव्य राखिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
जनतासँग माओवादी तराई मधेस जागरण अभियानको समुद्घाटन यो ऐतिहासिक भूमिमा हुन गइरहेको छ। यो ऐतिहासिक कार्यक्रमका आदरणीय अध्यक्ष कमरेड, कार्यक्रममा उपस्थित कार्यक्रमका प्रमुख अतिथि नेपाली क्रान्तिका जननायक, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रणेता, पूर्व प्रधानमन्त्री, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष आदरणीय कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, कार्यक्रममा उपस्थित हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष पूर्व प्रधानमन्त्री नारायण काजी श्रेष्ठज्यू, हाम्रो पार्टीका उपाध्यक्ष कमरेडहरू, महासचिव कमरेड, उपमहासचिव कमरेड लगायत सम्पूर्ण केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू उपस्थित, सम्पूर्ण यहाँ उपस्थित यस प्रदेशका सबै नेतागण, उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई सर्वप्रथम हार्दिक अभिवादन, लाल सलाम। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी तराई मधेस जागरण अभियान मार्फत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तपाईहरूसँग भेटघाट गर्न, अन्तर्क्रिया गर्न, संवाद गर्न र यो बीचमा पार्टी जीवनमा देखिएका अथवा पार्टीमा लागेका केही हिलो मैलो दुलोहरू टकटकाउनको लागि हामी यो अभियानमा आइराखेका छौँ। यो अभियान सामान्य नियमित कार्यक्रम मात्र होइन। हामी एउटा नयाँ संकल्प, नयाँ प्रतिबद्धता र नयाँ उद्घोषसहित हामी यो अभियान सुरु गर्दैछौँ पार्टीको तर्फबाट।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैलाई थाहा छ, संविधान सभाको निर्वाचन सम्पन्न गराउनको लागि, संविधान निर्माण गर्नको लागि र संविधान कार्यान्वयनको सहज परिस्थिति निर्माण गर्नको लागि हामीले पुराना भनिएका केही संसदीय पार्टीहरूसँग हामीले सहकार्य गर्दै आयौँ। हामीलाई संविधान निर्माण गर्नु थियो, संविधान कार्यान्वयनको वातावरण तयार गर्नु थियो। त्यो मूल्यमा हामीले पुराना बनिएका पार्टीहरूसँग सहकार्य गर्यौं। त्यसले मुलुकको निम्ति केही भूमिका निर्वाह पनि अवश्य गरेको छ। सँगसँगै सम्झौता र सहकार्यको यो बाटो हिँड्दै गर्दा हाम्रा बारेमा केही प्रश्नहरू पनि जन्मिए। माओवादी आफ्नो एजेन्डाप्रति प्रतिबद्ध छ, माओवादी आफ्नो एजेन्डा अगाडि बढाउनको लागि दृढ छ, केही यस्ता जिज्ञासा र प्रश्नहरू पनि उठ्ने गरे। के माओवादी आफ्नै सामर्थ्यमा यो मुलुकका समस्या समाधान गर्ने हैसियत राख्दछ? यो प्रश्न उठ्ने पनि गर्यो। हामी यो दुवै प्रश्नहरूलाई उत्तरित गर्ने उद्देश्य र उद्घोषसहित हामी यो अभियानमा सहभागी भइराखेका छौँ। हामी भन्न आएका छौँ, माओवादी यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको मुक्तिको झण्डा उठाउने पार्टी, यी एजेन्डाहरूको संवाहक पार्टी हुनुको नाताले यो देशका तमाम वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक समस्याहरू समाधान गर्नको लागि माओवादी दृढ छ, माओवादी प्रतिबद्ध छ। हामी यही सन्देश लिएर यो अभियानमा हामी सहभागी भइराखेका छौँ। सँगसँगै माओवादीले यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्रका समस्याहरू मात्र होइन, राष्ट्रिय जीवनका तमाम समस्याहरू समाधान गर्ने सामर्थ्य माओवादी पार्टीले राख्दछ। माओवादी पार्टी यो युग परिवर्तनको नेतृत्वदायी भूमिका निर्वाह गरेर आएको एक ऐतिहासिक पार्टी हुनुको नाताले माओवादी पार्टीले त्यो सामर्थ्य राख्दछ, माओवादी पार्टीले त्यो हैसियत राख्दछ। यही उद्घोष गर्नको लागि पनि हामी यो अभियानमा सहभागी भइराखेका छौँ। र सँगसँगै यो सहकार्यको क्रममा हामीले भन्यौँ केही हिलो मैलो, केही धुलो माटो लागेको त्यो महसुस पनि पार्टीले गरेको छ। गम्भीर समीक्षा सहित यी र यस्तै अभियानहरूको माध्यमबाट तपाईँहरूसँगैको सहकार्यबाट अब ती धुलो माटोहरू सबै टकटक्याउँदै माओवादीले मुलुकको नेतृत्व गर्दछ, उत्पीडित जनताको आन्दोलनको नेतृत्व गर्दछ, उत्पीडित वर्गको आन्दोलनको नेतृत्व गर्दछ र तमाम समस्याको समाधान गर्दछ। यो समस्या समाधान गर्ने दृढता, प्रतिबद्धता र संकल्पसहित माओवादी अगाडि बढिरहेको छ। यो अभियानले माओवादी पार्टीलाई नयाँ थप ऊर्जा दिनेछ, नयाँ अझ प्रेरणा दिनेछ, हामीले यो विश्वास लिएका छौँ। र साथै तपाईँहरू सबैमा पनि त्यो नयाँ ऊर्जा र उत्प्रेरणा अझ सुदृढ भएर जाने विश्वास हामीले लिएका छौँ र यही कुराहरू तपाईँहरूको बीचमा राख्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद। लाल सलाम।
धन्यवाद हाम्रो पार्टीका उपमहासचिव कमरेड शक्तिबहादुर बस्नेतलाई। म कार्यक्रम ढिलो नगरी अगाडि बढाउनेछु। हाम्रो यो भव्य उद्घाटन समारोहमा पार्टीको तर्फबाट, पार्टीको संगठनको तर्फबाट हेल्प डेस्क यहाँ स्टेजको दायाँपट्टि छ। कोही स्वास्थ्यमा समस्या भएमा यो टेबलसम्म ल्याइदिनको निमित्त सबै कामरेडहरूलाई, विशेष गरेर स्वयंसेवक कामरेडहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो प्रदेश कमिटीले यसको व्यवस्था गरेको छ। अब म कार्यक्रमलाई अगाडि बढाउनेछु। यसै गरी मैले अघिदेखि भनिरहेको छु, अमर राजवंशीको नेतृत्व भएको राजवंशी नृत्यलाई यहाँ प्रस्तुत गरिदिनको निमित्त म आग्रह गर्दछु। र यस पछाडि हामी मेचे समुदायको अध्यक्ष कमरेड प्रचण्डलाई मायाको चिनो छ, जसमा रूपेश मेचे र रामबहादुर मेचेले सिङ्गो मेचे समुदायको तर्फबाट मायाको चिनो यहाँ उपस्थित भएर लिएर आउनुभएको छ। त्यो हस्तान्तरण र ग्रहणको कार्यक्रम हुनेछ र त्यस पछाडि हाम्रो पार्टीको श्रद्धेय उपमहासचिव जनार्दन शर्माले त्यस पछाडि आफ्नो शुभकामना मन्तव्य राख्ने क्रम रहनेछ। आदरणीय कमरेडहरूलाई धैर्यतापूर्वक रहिदिनको निम्ति आग्रह गर्दै नृत्य प्रस्तुत गरिदिनको निमित्त कलाकार मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कलाकार टोलीलाई। कलाकारको फोटो सेसन जारी रहनेछ। हाम्रो अध्यक्ष कमरेड प्रचण्डलाई मेचे समुदायको तर्फबाट मायाको चिन्ह हस्तान्तरण गरिदिनको निमित्त म रूपेश मेचे र रामबहादुर मेचेलाई हार्दिक अनुरोध गर्दछु। स्टेजमा सहजीकरण गरिदिनको निमित्त जिल्ला पार्टीका इन्चार्ज कमरेड रञ्जित तामाङलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद मेचे समुदायका अगुवा नेता कामरेडहरू कमरेड रूपेश मेचे र रामबहादुर मेचेलाई। यसैगरी आफ्नो मन्तव्य राखिदिनको निमित्त हाम्रो पार्टीका जुझारू नेता जनार्दन शर्मा प्रभाकरलाई हार्दिक अनुरोध गर्दछु।
जनतासँग माओवादी तराई मधेस जागरण अभियान को समुद्घाटन कार्यक्रमका सभाध्यक्ष तथा यस प्रदेशका अध्यक्ष कमरेड, यस उद्घाटन कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, पदाधिकारी कमरेडहरू र यो कोच भूमि एउटा क्रान्तिको विद्रोहको एउटा केन्द्रको रूपमा रहेको यो झापामा सम्पन्न हुन गइरहेको यो उद्घाटन कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा लाल सलाम अर्पण गर्न चाहन्छु। हामी समयको चापमा छौँ, फेरि पनि हामी सबैले थोरै बोल्ने अध्यक्षको निर्देशअनुसार म आफ्नो कुरा राख्न गइरहेको छु। तपाईहरुलाई थाहा छ, हामी यो देशको उत्पीडनलाई अन्त गर्न, यहाँको विभेदहरूलाई अन्त गर्न, यहाँ भएका हत्या, हिंसा, लुट, भ्रष्टाचारलाई अन्त गर्न जनयुद्धमा अगाडि बढ्यौँ। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा महान जनयुद्धको प्रक्रियामा हामी अगाडि बढ्यौँ। यहाँहरू सबैलाई थाहा छ, त्यो एउटा ऐतिहासिक प्रक्रिया थियो, एउटा ऐतिहासिक विद्रोह थियो, जसले यो देशका उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदायका आवाजहरूलाई, पूर्व पश्चिम कर्णाली सबैका आवाजहरूलाई बुलन्द गरेर जनतालाई विद्रोहमा ल्यायो, सामन्ती राजतन्त्रको अन्त गर्यो र संविधान, त्यसबाट हामी शान्ति प्रक्रिया हुँदै जनताका प्रतिनिधिले संविधान बनाउने कार्यमा सहभागी भयौँ र संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान, समावेशी समानुपातिक एउटा प्रतिनिधित्व सहितको एउटा संविधान, स्वशासन सहितका विभिन्न प्रदेशहरू भएको संघीय संविधान हामीले निर्माण गर्यौं। यो एउटा ऐतिहासिक उपलब्धिको रूपमा हामीले लिएका छौँ, ऐतिहासिक पहल कदमीको लिएका छौँ। अध्यक्ष प्रचण्डको नेतृत्वमा यो कामहरू भए। त शान्ति प्रक्रियामा आएदेखि यहाँसम्म आइपुग्दा 18 वर्ष संविधान निर्माणका काम, संसद सरकारमा रहेर पनि हामीले निरन्तर थोरै समय बाहेक निरन्तर हामीले काम गर्यौं र संविधान कार्यान्वयन गर्ने, संविधानमा लेखिएका जनताका अधिकारहरूलाई कार्यान्वयनमा ल्याउने, मौलिक अधिकार लगायतका तमाम अधिकारलाई ल्याउने प्रयत्नहरू गर्यौं।
कहिले हामी अन्धकारमा रहेको देशलाई उज्यालो बनाउने उज्यालो नेपालको अभियान सुरु गर्यौं, कहिले हामीले यो देशमा पूर्वाधारको अभाव, सडकका अभाव भएका मध्य पहाडी लगायतका अभाव, सडक पूर्वाधार निर्माण गर्ने अभियानमा हामी रह्यौं, कहिले हामी यो देशलाई संसारले जोड्ने अभियानमा रह्यौं, कहिले हामी यो देशलाई सुशासन र समृद्धिको एउटा बाटोमा लैजाने अभियानको रूपमा हामी अगाडि बढ्यौं। यहाँहरूलाई थाहा छ, ती अभियानहरू बढाउँदै गर्दा पनि आज आएर जनतालाई एउटा खालको महसुस भएको छ, त्यो पूर्ण भएन, त्यो जनताका अपेक्षाहरू पूरा भएनन् भन्ने आज जनगुनासो छ। जनतामा एक खालको वितृष्णा छ, एक खालको फ्रस्ट्रेसन छ। जनताको त्यो फ्रस्ट्रेसनलाई हेर्दै हामीले पार्टीतिर फर्क्यौँ। हामीले पार्टीमा कहाँ कमजोरी गर्यौँ, के समस्याहरू भए, किन हामीले यो जनताको समस्यालाई समाधान गर्न सकेनौँ भनेर हामीले 5 महिनासम्म पार्टीमा छलफल बहस गर्यौँ। देशैभरि पार्टीभित्र छलफल बहस गर्यौँ र त्यो बहसको बीचबाट हामी पार्टी केन्द्रीय समितिको बैठक गरेर एउटा निर्णय गर्यौँ, एउटा संकल्प गर्यौँ कि अब हामी जनतामा जानुपर्छ, जनताका कुराहरू फेरि हामीले सुन्नुपर्छ र जनताद्वारा हामी निर्देशित हुनुपर्छ। हामी जनताका कामदार हौँ, हामी मालिक होइनौँ, हामी शासक होइनौँ, हामी शासन गर्न होइन, जनताको सेवा गर्नका लागि जनताले खटाएका मान्छे हौँ। त्यसकारणले हामी जनतामा जानुपर्छ भन्ने आत्मसात गर्यौँ। त्यस र एकातिर हेर्दाखेरि राज्य सत्ताको सन्दर्भबाट हेर्दाखेरि सरकारमा रहँदा वा नरहँदा राज्य सत्ताको सन्दर्भबाट हेर्दाखेरि हामीले के देख्यौँ भने हामीले हिजो राज्य सत्ताको पुनर्संरचना भनेका थियौँ। आज पुनर्संरचना नहुँदा अहिले भर्खरै यहाँ यो कोचवासीहरूले आफ्नो आवाज बुलन्द गर्नुभएको छ। अन्य जनजातिहरूका आफ्ना पहिचानका मुद्दाहरू छन्। आज राज्य संयन्त्रले गर्ने कामहरू पुरानो यथास्थितिमा, राज्य पुरानो संरचना, स्थायी संरचना यथास्थितिमा राखे, चाहे न्यायालय होस्, चाहे कर्मचारी तन्त्र होस्, चाहे अन्य क्षेत्र होस्, यथास्थितिमा रहेको अवस्थाको कारणले आज राज्यले गति लिन सकेको छैन। त्यसकारण त्यो अधुरो काम एकातिर बाँकी छ भने अर्कोतिर पहिचानका मुद्दाहरू छन्। आज मुकमलुङका समस्याहरू यहाँ देखेका छन्, जसले सांस्कृतिक अधिकार, जनताको सांस्कृतिक अधिकार अपहरण भइरहेको छ, हनन भइरहेको छ। यही कोचवासीहरूले अघि हामीलाई भन्नुभयो, बुद्धिजीवीहरूले हाम्रो ठाउँ, हाम्रो नाउँ आज कता बदलिरहेको छ, उहाँहरूको अधिकार हनन भइरहेको छ, तपाईँहरूको अधिकार हनन भइरहेको छ। त्यस कारणले यी पहिचान लगायतका सांस्कृतिक मुद्दाहरूको कोणबाट हेर्दाखेरि पनि ती कुराहरू पनि अझ बाँकी छन्। र समाजमा विभेद, अहिले पनि दलितहरूमाथि अत्याचार छ, अहिले पनि महिलाले हिंसाबाट गुज्रुनु परेको छ, अहिले पनि गरिबले यो देशमा शास्ति खेप्नु परेको छ, अहिले पनि जनजाति आदिवासी भएको नाममा घर घरमा गएर मान्छेहरू कुटिएर घाइते भएका सबै फोटाहरू हामीले हेरिरहेका छौँ। यो कुरा बाँकी छ, विभेद बाँकी छ यो समाजमा। त्यसकारण हामी यो 18 वर्षमा कतै थोरै अल्मलियौँ, थोरै हामी कतैतिर अलिकति हामीले यो एजेन्डाहरू छोड्यौँ, हाम्रा कामहरू बाँकी छन्, हामीले एजेन्डा छोड्यौँ कि कतै भनेर हामीले आत्मसमीक्षा गर्यौँ र गर्ने प्रयत्न गरिरहेका छौँ। त्यही आत्मसमीक्षाको एउटा प्रयत्न स्वरूप आज हामी यहाँ आइपुगेका छौँ, जनताको बीचमा आएका छौँ। तपाईँहरूसँग हामी तपाईँहरूलाई धेरै कुरा सुनाउन आएका होइनौँ, हामी तपाईँहरूको कुरा सुन्न आएका हौँ र हामीले केही कामहरू हामीले आफ्नो लागि पार्टी निर्माणको सन्दर्भमा यी अधुरा कामहरूलाई पुरा गर्ने कसले त? अघि पूर्णसिंह राजवंशीले भने जस्तै माओवादी मात्रै त्यस्तो पार्टी हो, त्यसले मात्रै गर्न सक्छ, तर केही शर्तहरू छन्, बिना शर्त माओवादीले पनि गर्न सक्दैन। त्यो शर्त भनेको के हो भने माओवादी पार्टीले आफैले आफैलाई, माओवादी नेतृत्वको टिमले आफैले आफैलाई रूपान्तरण गर्नु छ, आफैले आफैलाई बदल्नु छ। त्यो बदल्न सक्ने होइन भने जनताको यो आवाजको नेतृत्व हामी गर्न सक्दैनौँ, जनताको यो आवश्यकताको नेतृत्व गर्न सक्दैनौँ। त्यस कारणले जनताको यो आवाज र यो समस्यालाई समाधान गर्नका लागि जनजीविकाका प्रश्नहरू आज किन जनता निराश छन् त? जनजीविका प्रश्नहरू, आज स्वास्थ्य क्षेत्रमा भएका समस्याहरू, उपचारका जो सङ्कटहरू छन्, संविधानले हामीलाई मौलिक अधिकारको रूपमा दिएको स्वास्थ्य क्षेत्र आज जनताले उपचार गर्न सक्ने अवस्थामा छैन। संविधानले मौलिक अधिकारको रूपमा दिएको आज शिक्षा क्षेत्रमा जनताका छोराछोरीले राम्रो गुणस्तरले पढ्न पाइरहेको अवस्था छैन। आज संविधानले दिएको एउटा रोजगारीको अवसर, रोजगारीको अधिकारलाई आज प्रयोग गर्न पाएर लाखौं युवाहरू विदेशमा छन्, लाखौं लाख युवाहरू विदेशीको अवस्थामा छन्, रोजगार विहीन अवस्था छ। यी कुराहरू लगायतका कुराहरू आज हामीले गर्न बाँकी छ। त्यो गर्नका लागि, ती कुराहरूलाई पुरा गर्नका लागि पहिले माओवादी पार्टीको नेतृत्वको यो टिम बदलिनुपर्छ, रूपान्तर हुनुपर्छ। यसले फेरि त्याग गर्ने भावना देखाउनुपर्छ। त्याग गर्ने होइन, लोभ मोहमा फस्ने हो भने सक्दैन। त्यसकारण त्याग गर्नुपर्छ। त्यो त्यागको शिक्षा लिन हामी तपाईँहरूका आएका छौँ। र हामीले हिजो अलिकति केही गल्ती गर्यौँ, हामी वैचारिक रूपले अहिले अस्पष्ट जस्ता पनि भयौँ, अन्यल अलमल जस्तो पनि भयो। यो बीचमा हामीले अब विचारलाई स्पष्ट गर्नका लागि जनताका कुराहरू सुन्न, दर्शनको तपाईँहरूसँग खजाना लिन हामी तपाईँहरूका आएका छौँ। तपाईँहरू के भन्नुहुन्छ त्यो अनुसार हाम्रो पार्टीको नीति बन्नेछ र नेतृत्व निर्माण गर्नेछौँ। त्यसरी हामी वैचारिक रूपले हामी कहिले विद्रोह भन्यौँ, कहिले चुनाव भन्यौँ, कहिले चुनाव र विद्रोह भन्यौँ, त्यहाँ अल्मलियौँ। हामी आज पनि समाजवाद भनेका छौँ। समाजवादको प्रष्ट खाका निर्माण गर्न नेपाली समाजको विशेषतामा, नेपाली समुदायको विशेषतामा, हाम्रो विशेषतामा, हाम्रो माटो अनुसारको समाजवादको निर्माण गर्नुपर्नका लागि कार्यस्थान निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यतातिर हामी जानुपर्छ र सँगसँगै जनतासँग गाँसिने, जनताको भावनासँग, जनताका मर्कासँग, जनताका समस्यासँग जोडिने हाम्रो संगठन हामीले बनाउनु पर्ने आवश्यकता। हाम्रो संगठन त छ, तर जनतासँग जोडिने कुरामा कतै हामी पछि परेका छौँ। त्यसकारणले जनतासँग जोडिने संगठन बनाउनका लागि जनताले चाहेको, जनताले भनेको, जनताले चुनेको नेतृत्व निर्माण गर्ने एउटा प्रक्रियामा पार्टीलाई लैजानुपर्छ र हामी एउटा महाधिवेशनसम्म पुग्नुपर्छ भनेर हामीले संगठन रूपले त्यो कुरातिर हामी जान खोजिरहेका छौँ। अब जनताको जनवाद र लोकतन्त्र जो हामीले अहिले स्थापित गरेका छौँ, त्यो लोकतन्त्रलाई पार्टीभित्र लागू गर्दै आम जनतालाई लोकतन्त्रको अनुभूति गराउने गरी जनताको लोकतन्त्रको नेतृत्व गर्न सक्ने हाम्रो क्षमता, हाम्रो हैसियत तयार गर्नुपर्छ भन्ने आजको हाम्रो मुख्य कुरा हो। जनताका अपेक्षाहरू मैले भन्ने शिक्षा, स्वास्थ्य, रोजगार लगायतका जो कुराहरू त्यो कुरालाई पुरा गर्न सक्ने त्यो हैसियतको पार्टी आज हामीलाई आवश्यक छ, त्यो निर्माण गर्नु छ। सामाजिक क्षेत्रमा सुशासन, सामाजिक न्याय र समृद्धिको नेतृत्व गर्न सक्ने पार्टी हामीले निर्माण गर्नु, त्यो हैसियत, त्यो क्षमता भएका, त्यो विज्ञता भएका, त्यो दक्षता भएको, त्यो त्याग भएको, त्यो निस्वार्थ भावना भएको पार्टी निर्माण गर्नुपर्ने आजको आवश्यकता हो। समाजवादी अब क्रान्तिको यो अभियानमा हामी अगाडि जानुपर्छ र सँगसँगै यो बीचमा हाम्रो पनि के कुरा, सरकारको अहिलेको गतिहीनता, सरकारको भ्रष्टाचारी रवैया, सरकारको एउटा नोकरशाही तन्त्रको मतलब रवैयालाई भण्डाफोर गर्दै सरकारले गरेका गलत काम क्रियाकलापहरू, चाहे अध्यादेशको नाममा होस्, चाहे संविधान संशोधनको नाममा होस्, चाहे राज्य संयन्त्रलाई प्रयोग गरेर अब केही दलाल पुँजीपतिहरूको सेवा गर्ने कुराहरू, त्यसको भण्डाफोर गर्दै जनताको पक्षमा आवाज उठाएर माओवादी पार्टीलाई एकताबद्ध गर्ने, मैले अघि भनेका शर्तहरू पुरा गरेर माओवादी पार्टीलाई एकताबद्ध गर्ने, माओवादीलाई बलियो बनाउने, माओवादीलाई जनताको सेवक बनाउने, माओवादीले अबका यी बाँकी कार्यभारहरू पुरा गरेर जनताका पहिचानका मुद्दाहरू हुन्, विभेदको अन्त्य गर्ने कुरा होस्, समृद्धिको कुरा होस्, सुशासनको कुरा होस्, त्यसको नेतृत्व गराउने सक्षम पार्टी, सक्षम नेतृत्व बनाउनका लागि जनताका आएका छौँ, तपाईँहरूका आएका छौँ। हाम्रा यी कमजोरीहरूको कुरा मैले गरेको, यी कमजोरीहरूप्रति आत्मालोचना गर्न आएका छौँ। हामी यी कुरालाई सच्याउनेछौँ। यही सङ्कल्पका साथ पार्टीलाई एकताबद्ध गरेर पूर्वाग्रह आग्रहका रूपमा होइन, सबैलाई समानुपातिक समावेशी पार्टी निर्माण गरेर सबैलाई उचित ढङ्गले सम्बोधन गरेर सशक्त र मजबुत पार्टी बनाउने हाम्रो एकमात्र संकल्प, एकमात्र अठोटका साथ यो माओवादी जनतासँगको अभियान, यो तराई मधेस जागरण अभियान हामी सञ्चालन गर्दैछौँ। अध्यक्ष कमरेड प्रचण्डले यसको विस्तृत अरू कुराहरू यहाँहरूमा राख्नुहुनेछ। मेरो समय सकिएकोले यहाँबाट बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद हाम्रो पार्टीका उपमहासचिव जनार्दन शर्मा प्रभाकरलाई। अब हामी एउटा नृत्य अपेरा यहाँ प्रस्तुत गर्न गइरहेको छौँ। हाम्रो ज्ञापन पत्रहरू मैले अघि पनि भने, कमरेड यो क्षेत्रको इन्चार्ज कमरेड हिक्मत घिमिरे र चाहिँ हाम्रो ट्रेड युनियन महासंघको केन्द्रीय वरिष्ठ उपाध्यक्ष कमरेड भूपाल सापकोटालाई उपलब्ध गराइदिनको निमित्त म अनुरोध गर्दछु। र पार्टी प्रवेशको लिस्टहरू हामी अहिले केचन कवलको साथीहरूलाई प्राथमिकतामा राख्नेछौँ र अन्य साथीहरूलाई पनि प्रवेश त गराउनेछौँ, तर सम्बन्धित पालिकामा नै हामीले यस्ता कार्यक्रमहरू गरेर हामी पार्टी प्रवेशलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। त्यो लिस्टहरू हाम्रो जिल्लाको इन्चार्ज कमरेड रञ्जित तामाङलाई उपलब्ध गराइदिनको निमित्त म आग्रह गर्दै कमरेड कुशल लिम्बूलाई हार्दिक अनुरोध गर्दछु अपेरा नृत्यको निमित्त।
यो शरीर ढल्यो साथी हो, लाल झन्डा ढल्न नदिनु। क्रान्तिको लागि मरेर गयो बाबालाई भन्दिनु। क्रान्तिको लागि मरेर गयो बाबालाई भन्दिनु। आमाले आँसु बगाउनु होला, नरुनु भन्दिनु। पार्टीलाई गद्दारले धोका जनतालाई देलान्, आन्दोलन नरोक्नु। गलामा लागोस् फाँसीको फन्दा, तैपनि नझुक्नु। गलामा लागोस् फाँसीको फन्दा, तैपनि नझुक्नु। यो शरीर ढल्यो साथी हो। प्यारीलाई पनि वीरताको इतिहास खोजरे भन्दिनु। छोरीलाई पनि क्रान्तिको बाटो रोजरे भन्दिनु। सुनौलो दिन नआएसम्म निरन्तर लड्दै जाऊ। सुनौलो दिन नआएसम्म निरन्तर लड्दै जाऊ। खरानी पार्दै बैरीका किल्ला अगाडि बढ्दै जाऊ। खरानी पार्दै बैरीका किल्ला अगाडि बढ्दै जाऊ। यो शरीर ढल्यो साथी हो। भोलिको सत्ता एक दिन त ढल्छ, धेरै दिन टिक्दैन। आउँदैन छ हुरी संसारैभरि रोकेर रोकिन्न। अन्तिम बिदा लाल सलाम साथी, एकजुट भई लड्नु नि। अन्तिम बिदा लाल सलाम साथी, एकजुट भई लड्नु नि। एउटा ढल्छ अर्कोले झन्डा लिएर बढ्नु नि। एउटा ढल्छ अर्कोले झन्डा लिएर बढ्नु नि। यो शरीर ढल्यो साथी हो।
धन्यवाद कमरेड कुशल लगायत टोलीलाई। कुशल बहुप्रतिभाशाली हाम्रो एकजना कमान्डर हुनुहुन्छ, उहाँ जनमुक्ति सेनाको पनि कमान्डर, अहिले हाम्रो मोरङ जिल्लाको इन्चार्ज हुनुहुन्छ। उहाँलाई विशेष विशेष धन्यवाद। कामरेडहरू कलाकारको राम्रो प्रस्तुतिको लागि एकचोटि जोरदार तालीद्वारा सम्मान गरिदिनको निम्ति अनुरोध गर्दछु। मैले यहाँबाट हेर्दै पनि कतिपय कमरेडहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। मैले पाँचथर जिल्लाको इन्चार्ज कमरेड सीता थेवे पर्मिलालाई अगाडि देखिरहेको छु, मैले अघि देखेको थिइनँ। म कमरेड सीता थेवेलाई अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यस पछाडि हाम्रो निरन्तर यो अभियानको शुभकामना मन्तव्य, अभियानसँग सम्बन्धित मन्तव्य छ। यसै गरी यो उद्घाटन समारोहमा आफ्नो मन्तव्य राखिदिनको निम्ति हाम्रो पार्टीको उपमहासचिव कमरेड वर्षमान पुन अनन्तलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष महोदय, यस ऐतिहासिक अभियानका प्रमुख अतिथि, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा गणतन्त्र नेपालका जन्मदाता जननेता कमरेड प्रचण्ड, सम्पूर्ण उपस्थित पार्टीका पदाधिकारी र विभिन्न तहका जिम्मेवार कमरेडहरू, आजको यस अभियान शुभारम्भ कार्यक्रमका उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार तथा सुरक्षाकर्मी मित्रहरू, सर्वप्रथम म आफ्नो तर्फबाट क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु। उपस्थित मित्रहरू, आज हाम्रो कार्यक्रमको शुभारम्भ भएको छ। शुभारम्भ बिहानीले दिन कस्तो हुन्छ बताउँछ। शुभारम्भले बताइसक्यो, हाम्रो कार्यक्रम, हाम्रो अभियान जनतासँग हुनेछ। हाम्रो अभियानले नेपालका विभिन्न जात जाति समुदाय, धर्म र सम्प्रदायलाई जोड्नेछ र पूर्वदेखि पश्चिमसम्मको तराई मधेसका जनतालाई एकीकृत गर्ने कोसिस गर्नेछ। जसको उदाहरण आज बिहान किचक वध होला या दिउँसोको खानाको समयमा राजवंशी परम्परामा केराको पातमा खाना खाँदै आदिवासी समुदायको संस्कृतिमा कमरेड प्रचण्ड र नेताहरूले आफूलाई अन्तर्घुलित गरेको सन्दर्भ होला वा राजवंशी लगायत अन्य आदिवासीहरूसँग बिहानै गरिएको अन्तर्क्रिया र शहीद परिवार, बेपत्ता परिवारहरूसँगका भेटघाटका कुराहरूले हामी के गर्दैछौँ भन्ने बताइसकेको छ। एकातिर शासकहरू एक जाति, एक भाषा, एक संस्कृति र सामन्ती निरङ्कुश अधिनायकवादी हैकम चलाउन काठमाडौँतिरबाट जनताको आवाज दबाउन गोली चलाउँदैछन् पाथिभरातिर, मुकुमलुङतिर। कमरेड प्रचण्ड गणतन्त्रको नायक, माओवादीका नेताहरू जनताको घर दैलोमा जनतालाई एकीकृत गर्न, जनताको संस्कार संस्कृतिमा भिज्न अनुसरण गर्न हिँडिरहेका छन्। यही होइन फरक? माओवादी र काँग्रेस एमाले या हिजो सामन्त पुँजीपतिहरू, दलाल नोकरशाहहरूका प्रतिनिधिहरू र माओवादीमा फरक यही हो।
आज हाम्रो आन्दोलनले देखाइसकेको छ। हामी शहीद परिवारसँग, बेपत्ता परिवारसँग, कार्यकर्ताहरूसँग, आदिवासीहरूसँग, किसान मजदुरहरूसँग हामी उहाँहरूकै घरमा उहाँहरूले पकाएको उहाँहरूसँगै दुःख सुख साट्न चाहन्छौँ। उपस्थित मित्रहरू, हो क्रान्ति सम्पन्न भयो नेपालमा एक चरण जनवादी क्रान्ति, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो। यसका नेपाली मौलिकताहरू छन्। हामीले के गर्यौं भन्नु हुँदैन, हामीले इतिहास रचना गर्यौं, जनतालाई यो देशको मालिक बनायौं। महिलाहरू, आदिवासी जनजातिहरू, मजदुरहरू, किसानहरू बोल्न सक्ने, राज्यको नेतृत्व गर्न सक्ने बनायौं। यो क्रान्ति हो। हामीले के भयो कहाँ आयो भन्ने होइन, क्रान्ति गर्यौं। हिजो संसदीय व्यवस्थाको 15 वर्षमा 7 जना भन्दा 1 जना बढी कहिले पनि महिलाहरू प्रतिनिधित्व भएन। आज संघीय प्रदेश हरेक तहका निकायहरूमा, अझ स्थानीय तहमा, केन्द्रमा 33, प्रदेशमा 33 र स्थानीय तहमा 40% महिलाहरू सहभागी। यो क्रान्ति होइन। 7 जनाबाट 40% यो क्रान्ति हो। हामीले यसलाई आत्मसात गर्नुपर्छ। हाम्रा छोरीहरू अब अर्काको घर जाने गरी हुर्किँदैनन्, देशको राष्ट्रपति हुने गरी, सभामुख, प्रधान न्यायाधीश र प्रधानमन्त्री हुने गरी हुर्किन्छन्। यो क्रान्ति हो, क्रान्ति। यसलाई हामी क्रान्ति बुझ्नुपर्छ। बुझ्न सकेनौँ भने हामी आफ्नो बलिदानलाई कमजोर ठान्नेछौँ। मजदुरहरू, किसानहरू आज बोल्न सक्छन्, भूमिका मालिक भएका छन्, केही हुने क्रममा छन्। आदिवासीहरू कहिले त्यो सिंहदरबारमा गएर शासन गरे, कहिले जनजातिहरू मुख्य पोस्टहरूमा कहिले गए, कहिले समानताको हक पाए, कहिले दलितहरूले छुवाछुत मुक्त हुन्छ अपराध हो भनेर कहिले कानुनी समानता पाए। यद्यपि महिलामाथि, दलितमाथि, जनजातिमाथि, महिला मजदुरमाथि, किसानमाथिको भेदभाव अवहेलना बाँकी छ। किनभने तपाईँ हामी पनि हाम्रो मनमा सामन्तवाद छ, एकात्मकता छ। हामी अरूलाई कमजोर ठान्न, हेप्न मन पराउँछ, अरूलाई दबाउन मन पराउँछ। हाम्रो संस्कृति त्यो छ। क्रान्ति गर्न सजिलो छ, आर्थिक क्रान्ति अझ रूपान्तरण गर्न समय लाग्छ र मानसिक क्रान्ति या विचारको क्रान्ति, संस्कृति रूपान्तरण गर्न वर्षौं वर्ष लाग्छ। त्यो हाम्रो मनस्थितिमा चाहिँ निरन्तर क्रान्ति जरुरी छ। त्यसको लागि हामी जनताको घर दैलोमा आएका छौँ। यो क्रान्ति हो। पञ्चायतको 30 वर्षमा 700 किलोमिटर बाटो बनेको थियो र बहुदलको 15 वर्षमा जम्मा 19,000 किलोमिटर बाटो बन्यो। गणतन्त्रको 18 वर्षमा 1.25 लाख किलोमिटर बाटो बन्यो। यो क्रान्ति होइन। जनताले आफ्नो अधिकार पाएपछि, विकासमा सहभागी भएपछि, विकासको आवश्यकता महसुस गरेपछि रातारात पूर्वाधारहरू निर्माण हुँदा रहेछन्। यो क्रान्ति हो। जनताले आफै नेतृत्व लिइसकेपछि क्रान्ति हुन्छ, रातारात चमत्कार हुन्छ, चमत्कार हो। आज चाहिँ मिटर ब्याज पीडितहरूले अधिकार पाएका छन्, मुक्ति पाएका छन्, तर केही अझै बाँकी छ। त्यहाँ चाहिँ हाम्रो सरकार छुटिसकेपछि आज सामाजिक सुरक्षा कोष स्थापना छ, स्वास्थ्य बिमा छ। आज चाहिँ नागरिकले चाहिँ सरकारी हस्पिटलहरूमा गएर 1 लाखसम्मको निशुल्क उपचार गर्न पाउँछ स्वास्थ्य बिमा मार्फत। यो चाहिँ परिवर्तन होइन। हिजो यो पाउँथ्यो, पाउँदैन थियो। त्यसै गरी आज अरू थुप्रै सामाजिक सुरक्षा कोषहरू छन्। अध्यक्ष कमरेड प्रचण्डकै पछिल्लो कार्यकालमा 7 लाख वैदेशिक रोजगारीमा गएका अनौपचारिक क्षेत्रका नागरिकहरू, हाम्रा युवाहरू चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। अरू अनौपचारिक क्षेत्रहरू, यो क्रान्ति हो, यो परिवर्तन हो, तर बिस्तारै यसलाई अझ संस्थागत गर्दै जानुपर्छ। उपस्थित मित्रहरू, हामी किन यहाँ जनताको बीचमा दुःख गर्न आयौँ, किन आयौँ? हामी केही बिग्रियौँ, केही मैलो लाग्यो, त्यति मात्र होइन। यहाँ यो परिवर्तन दशौं हजारको रगतमाथि यहाँ प्रश्न उठ्यो। आज हिजो तानाशाहहरू, सामन्तहरू, प्रतिगामीहरू आज फेरि पुरानै व्यवस्था फर्काउन सकिन्छ कि भनेर मुख मिठ्याइरहेका छन्, अपिल गरिरहेका छन्, भ्रम छर्न सकिन्छ कि केही अलिअलि चाहिँ जनताको निराशामा, अलिअलि जनताको असन्तुष्टिहरूमा माछा मार्न सकिन्छ कि धमिलो पानीमा भनेर सामन्तहरू, तानाशाहहरू हिँडिरहेका छन्। खबरदार, त्यो दिवा स्वप्न हो। जनता फेरि जाग्छन्, आफ्ना परिवर्तनको एजेन्डालाई निरन्तरता राख्छन्। हामी त्यसको लागि जगाउन जनतालाई अपिल गर्न आएको हो। एक थरी मान्छेहरू आज चाहिँ शासनमा बसिरहेका छन्, जनताको आवाज सुन्न चाहेका छैन। दुई तिहाई, कति तिहाई जन्म दिए त अस्ति श्रीलङ्कातिर, अस्ति बङ्गलादेश होइन, दुई तिहाई भन्दा बढी जन्म, दुई दशक भन्दा बढी शासन गरेका श्रीलङ्कन शासकहरूको के हाल भयो, बङ्गलादेशका शासकहरूको के हाल भयो, त्यस्तै नेपालमा होस् भनेका होइन। तर अहिले शासनमा भएका काङ्ग्रेस एमालेहरूले जनताको आवाज बुझेनन्। यदि त्यसलाई आत्मसात गरेनन् भने त्यस्तै हालत हुन पनि सक्छ। त्यसैले हामी त्यो खबरदारी गर्न आएका हौँ। तर उपस्थित मित्रहरू, यो अहिलेको परिवर्तन, अहिलेको क्रान्तिमा समस्याहरू देखियो।
यसका सीमाहरू देखियो। हरेक क्रान्ति, हरेक परिवर्तन, सब हरेक सामाजिक आन्दोलनका सीमा हुन्छन्। त्यो सीमा देखिएपछि त्यसलाई चाहिँ फेरि सर्भिसिङ गर्नुपर्छ, त्यसलाई फेरि परिमार्जन गर्नुपर्छ। त्यसको लागि कसले गर्ने? जसले यो अहिलेको व्यवस्थाको इन्जिनियरिङ गर्यो, जसले अहिले यो चाहिँ एकल राज्यबाट बहुसंख्यक जनताको, मजदुरहरूको, किसानहरूको समावेशी राज्य निर्माण गर्यो, जसले संघीयतामा लिएर गयो, जसले समावेशी राज्य बनायो, त्यसले नै फेरि यसलाई सर्भिसिङ गर्नुपर्छ भने हामी जनतामा अपिल गर्न आएका हौँ। सर्भिसिङ गर्नुपर्छ र यही रूपमा यो व्यवस्था रहँदैन। यो व्यवस्थालाई सर्भिसिङ गर्दै, परिमार्जन गर्दै, जनताको व्यवस्था बनाउँदै यसलाई समाजवादी गणतन्त्रसम्म पुर्याउनु पर्छ। त्यसको लागि हामी क्रान्तिको आगामी खाका बताउनको लागि, जनतालाई अपिल गर्नको लागि आएका हौँ। निराशा बाँड्न आएका होइनौँ। हामी खत्तम भयौँ मात्रै होइन, हामीले राम्रो गर्यौँ, बलिदान गर्यौँ, दशौं हजारको रगत पसिनाले आर्जन गरेको व्यवस्थालाई बचाउनुपर्छ, परिमार्जन गर्नुपर्छ र यसलाई समाजवादी क्रान्तिसँग जोडेर समाजवाद निर्माण गर्नुपर्छ। योभन्दा प्रगतिशील, योभन्दा क्रान्तिकारी, योभन्दा अझ जनताको सहभागिता, जनताको अधिकार हुने व्यवस्था बनाउनुपर्छ भनेर आएका हौँ। हाम्रो आठौँ महाधिवेशनले भनेको छ, नेपाली विशेषताको समाजवादले अहिलेका अन्तर्विरोधहरू, अहिलेका समस्याहरू हल गर्छ भन्न आएका छौँ। उपस्थित मित्रहरू, हामीसँग समय छैन। हाम्रा प्रधानमन्त्री यही झापातिरको हुनुहुन्छ, उहाँ यहाँ दमकतिर टावर बनाउँदै हिँड्नुहुन्छ। यो विकास मोडल फेल भयो प्रधानमन्त्रीजी। त्यही दमक वरिपरि 5000 सुकुम्बासीहरू रहेछन्, त्यतातिर हेर्नुहोस्। हिजो त्यही सुकुम्बासीको घरमा हुर्केर पढेर बढेर झापा आन्दोलन हुँदै आज त्यहाँ पुग्नु भएको, किन बिर्सिनु भयो? तपाईँ टावरमा चढ्ने, टावरबाट हेर्ने कहाँ पुग्नु भन्दा त्यो तपाईँको सोचले के देखाउँछ भने दलाल तथा नोकरशाही पुँजीपतिहरूको सोच बताउँछ, दलाल तथा नोकरशाही पुँजीपतिहरूको प्रतिनिधि बताउँछ। तपाईँ आफूलाई करेक्सन गर्न भनेका हौँ हामी प्रधानमन्त्रीको जिल्लामा। उपस्थित मित्रहरू, मैले लामो कुरा नबोल्दै म 59 साल 60, 61, 62 झन्डै 4 वर्ष यही क्षेत्रमा काम गरेँ। यहीँका कोचहरू, यही आदिवासीहरू, यहीँका किसान, यहीँका मजदुर, यहीँका जनताको घरमा 3-4 वर्ष मैले झापामा काम गरेको छु, मोरङमा काम गरेको छु, सुनसरीमा काम गरेको छु, साबिकका कोशी र मेचीका पहाड सबै ठाउँ काम गरेको छु। धेरै वर्षपछि म तपाईँहरूसँग यो कुरा पनि भन्न आएको हो कि हामीले क्रान्ति सजिलै गरेका होइनौँ। कमरेड प्रचण्डको नेतृत्वमा दुःख गरेर, कष्ट गरेर, जनताको बीचमा रहेर बलिदान गरेर यो क्रान्ति गरेको हो, अहिले परिवर्तन गरेको हो। केही मान्छेहरूले कमजोरी ठान्छन् हाम्रो धैर्यतालाई, हाम्रो लचकतालाई। त्यो खबरदार, त्यसो हुँदैन। हामीसँग राजनेता कमरेड प्रचण्ड हुनुहुन्छ। म अन्तिममा मात्र के भन्न चाहन्छु भने नेताहरू दुई खालका हुन्छ, एउटा साधारण नियमित चलिचलाउ काम गर्ने, निरन्तर काम गर्ने, केही सुधारका काम गर्ने। केही नेता यस्ता हुन्छन्, इतिहासले जन्माउँछ नेताहरू, नेता र नेताहरूलाई, जसले इतिहास बदल्छ, इतिहासको दिशा नै बदल्छ। इतिहासले हिँड्दै थियो सामन्तवादबाट निरङ्कुशतातिर, एकल व्यवस्थातिर, एकात्मक व्यवस्थातिर, असमावेशीतिर हिँडिरहेको थियो। त्यसलाई बदलेर लोकतान्त्रिक गणतन्त्रतिर ल्याउने नेता प्रचण्ड, जो राजनेता प्रचण्डले फेरि नयाँ उचाइमा उठेर फेरि नयाँ तहको राजनेता बनेर समाजवादी क्रान्तिलाई अगाडि बढाउनु पर्यो। उहाँलाई साथ दिने हामी नेताहरू लाखौं लाख।